नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलका सञ्चालक डाक्टर सुनिल शर्माले 1000 विद्यार्थीलाई चिकित्सा शिक्षा निशुल्क पढाउने घोषणा गरेका छन्। 300 भन्दा बढी विद्यार्थीलाई स्तरीय र महँगो चिकित्सा शिक्षा निशुल्क पढाइसकेका डाक्टर शर्माले जम्मा 1000 विद्यार्थीलाई निशुल्क अध्ययन गराउने उद्घोष गरे। मोरङको भाउन्नेमा आयोजित नेपाल दलित संघको 3 नम्बर क्षेत्रीय अधिवेशनलाई सम्बोधन गर्दै डाक्टर शर्माले यस्तो बताएका हुन्।
जो गरिब विपन्न छन्, कसैको आमा छैन, कसैको बाउ छैन, आमा बाउमध्ये एउटाको दुईजनाको डिभोर्स भएको छ अथवा कुनै समस्याको कारणले गर्दाखेरि उनीहरूसँग दुई छाक टार्नको निम्ति समस्या छ, यस्ता बच्चाहरू कमसेकम पनि 1000 बच्चाहरू जो डाक्टर, नर्स, प्यारामेडिकल विभिन्न विषयमा सिटी स्क्यान गर्ने मान्छे, एमआरआई गर्ने मान्छे, ल्याब टेक्निसियन, टेक्नोलोजिस्ट बनाएर म मर्न पाएँ र तिनीहरू मलामी आइदिए भने मेरो जीवन कार्यकाल पुरा हुन्छ भन्ने मेरो सोच छ।
आगामी शैक्षिक सत्रमा 62 जना विद्यार्थीलाई निशुल्क पढाउने जानकारी दिँदै डाक्टर शर्माले आफूले सकेसम्म यो क्रमलाई जारी राख्ने बताए। गरिब, विपन्न तथा पिछडा वर्गका विद्यार्थीलाई प्राथमिकतामा राखेर निशुल्क अध्ययनका लागि छनौट गरिने भए पनि विद्यार्थी छान्ने क्रममा पार्टी अथवा कुनै क्षेत्र विशेष नहेरिने डाक्टर शर्माको दावी छ।
प्यारामेडिकल सर्टिफिकेट लेभलमा 60 जना प्लस 2 जना, यो चाहिँ डाक्टरी बिडिएस डेन्टल डाक्टरीमा 2 जना गरेर 62 जना बच्चाहरूलाई आगामी सेसनमा हामी पढाउँदैछौँ। तपाईँहरूले आफ्नो गाउँमा कसैलाई एमाले माओवादी नभनिदिनु होला, यो मानवीय कुरा हो। एमालेको मान्छे छ भने पनि फर्म भरुन्, माओवादीका छन् भने पनि फर्म भरुन्, जो छन् तर रियल क्षेत्रका गरिब बच्चाहरू हुनु पर्यो।
दलित समुदायको तर्फबाट नोबेलमा निशुल्क अध्ययन गर्दै आएका विद्यार्थीहरूलाई पनि कार्यक्रममा बोल्न दिइएको थियो। सो क्रममा बोल्दै उनीहरूले कमजोर आर्थिक अवस्थाका कारण सामान्य विषय पनि पढ्न नसकिरहेको अवस्थामा उत्कृष्ट र महँगो शिक्षा निशुल्क पढाइदिएको भन्दै डाक्टर शर्मालाई अभिभावक मात्र नभई भगवानकै संज्ञा दिए।
उहाँले हाम्रो टोल समाज छरछिमेकलाई नै उँभो लगाउनको लागि र माथि उठाउनको लागि यसरी दलिएर दाबिएर बस्नु हुँदैन भनेर यसरी उठौँ भन्नको लागि नै यो सब गर्नुभएको जस्तो चाहिँ मलाई लाग्छ। त्यही भएर मेरो लागि चाहिँ उहाँ एक प्रकारले भगवान नै हो, किनभने उहाँकै कारणले गर्दा म आज यो स्थानमा छु, पढ्न पाइरहेको छु र यसरी हजुरहरूको सामु आएर मजाले बोल्न पाएको छु।
उहाँले के भन्नुभयो भने, तिमी मेरैमा बस, म तिमीलाई सबै थोक गराउँछु। अहिले सम्पूर्ण खर्च खानेदेखि लिएर बस्नेदेखि लिएर पढ्ने किताब कलम, मलाई चाहिने फोन, मोबाइल, ल्यापटप सबै खर्च उहाँको छ।
डाक्टर शर्माले गाउँ-गाउँका गरिब तथा विपन्न विद्यार्थीलाई लगेर dental hygiene, radiography, lab technician, staff nurse, बीडीएसदेखि एमबीबीएससम्म पनि निशुल्क पढाउँदै आएका छन्। 3 लाखदेखि 60 लाखसम्म खर्च लाग्ने कोर्स पनि डाक्टर शर्माकै लगानीमा विद्यार्थीले निशुल्क पढ्न पाएका छन्। गरिब तथा विपन्नका लागि स्वास्थ्य उपचारका क्षेत्रमा पनि डाक्टर शर्माको योगदान अझ बढी छ। उपचार गर्न नसकिरहेका हजारौं बिरामीलाई उद्धार गरी डाक्टर शर्माले सम्पूर्ण खर्च बेहोरेर निशुल्क उपचार गराउँदै आएका छन्। पढ्न नपाइरहेका विद्यार्थी र उपचार गर्न नसकेर तडपिरहेका बिरामीलाई गरेको सहयोगका कारण डाक्टर शर्माको चर्चा र प्रशंसा दिन प्रतिदिन बढ्दै गएको छ।